जङ्गलको बीचमा एउटा टिनले छाएको सानो तिनो घर छ। त्यो घरमा बुढेसकाल लाग्दै गरेका दुईजना बुढाबुढीहरू बस्ने गर्छन्। श्रीमतीको कम्मरभन्दा तलको भाग प्यारालाइसिसले गर्दा चल्दैन। उपचार गर्ने पैसो नभएर उनी त्यही बिस्तारामा श्रीमतीको मृत्यु पर्खेर बसिराखेका छन्।
म त गरेर खाने त मेरो मलाई दुःख दिएन, म पनि गर्न नसक्ने भएँ। अब यो गर्ने झन् मैले दुःख पाउँछु झन् सर।
श्रीमतीसँगै आफूले पनि खाना नखाएको कति दिन भयो भनेर भन्छन् उनी। बिस्कुट फोकेर एउटा बटुकोमा साइडमा राखिएको छ। त्यही बटुकोमा रहेका एक एक टुक्रा बिस्कुट श्रीमतीलाई भोक लाग्यो भन्दा खुवाउने गर्दा रहेछन्। श्रीमती पनि अपाङ्ग, बोल्न नसक्ने, त्यसै कारण पनि मलाई यहाँ दुख्यो भनेर भन्न सक्दिनन्। र श्रीमान सुस्त मनस्थितिका बिरामी, ज्याला मजदुरी गरेर अरूकोबाट पैसा ल्याएर चामल किन्नेसम्म पैसा छैन उनीसँग, न त काम गर्न नै सक्छन् उनी। यो जङ्गलको बीचमा मृत्यु कुरेर बसिरहेका दुईजना बुढाबुढीको भिडियो आज हामी प्रस्तुत गर्ने कोसिस गरिराखेका छौँ। यो भिडियो पुरा हेर्नुहोस् र आफ्नो मनमा लागेका प्रतिक्रियाहरू दिनुहोस्। तपाईँ हामी मिलेर यो परिवारलाई सहयोग गर्नुपर्छ, उपचार गर्नुपर्छ, यो स्थितिबाट बाहिर ल्याउनुपर्छ। लागौँ दर्शक महानुभावहरू भिडियोतर्फ।
दाइ तपाईँको नाम के हो?
मित्रबहादुर राईमाझी,
मित्रबहादुर हो। कति वर्षको हुनुभयो दाइ तपाईँ?
म 22 साले हुँ।
22 साल हुनुहुन्छ।
हजुर,
के भयो तपाईँलाई? हेर्नु त, एक्लै जङ्गलमा एक्लै बस्नुहुँदो रहेछ।
म जङ्गलमा यस्तै भएँ, म अगन्ध भएँ। हेर्नुहोस्, म बिचरा परेँ, कसैले सहायता गर्ने कुरो पनि छैन। हेर्नुहोस्, कसैले केही छैन, यस्तो सुखमा बसेको छु।
अनि दाइ यो सम्पत्ति कसको हो? यो
सम्पत्ति मेरो होइन,
कसको सम्पत्ति हो यो?
यो झनै गर्ने खाने भनेर गर्न पनि सकिन्न।
के काम गर्नुहुन्थ्यो तपाईँले?
यस्तै झन् कसैको खाने खेती खाने, कसैको गरेर खाने गरेर पालेको थिएँ।
ए, श्रीमतीलाई के भएको अहिले?
अहिले यस्तो भएर मैले केही बेसी हुन लाएर
के भएको छ श्रीमतीलाई?
बिमारी हुन्छ।
डाक्टरले के भन्छ?
डाक्टरले पाल्पा लैजा भन्छ, पाल्पा लगाएर मबाट केही लागेन सर।
पैसा छैन तपाईँसँग?
मैले 5 पैसा पनि छैन।
5 रुपियाँ पैसा पनि छैन।
हजुर,
तपाईँको छोराछोरी कहाँ जानुभयो?
मेरो छोराछोरी छैन, केही छैन।
एहे, छोराछोरी पनि छैन तपाईँको?
हजुर, छैनन्।
कसरी बस्नु भएको छ त यो जङ्गलमा हेर्नु त?
म जङ्गल त यस्ता झनै अब यस्तै बस्यो त
श्रीमतीले के काम गर्नुहुन्थ्यो पहिला?
केही गर्ने छैन, अपाङ्गे नबोल्ने हो।
तपाईँले केही काम गरेर खानु भएन पहिला?
मैले काम गरेर खाना लाने म यस्तो लटङ्ग मान्छे हुँ।
यस्तो हुँदाखेरि पनि तपाईँलाई कसैले नहेरेको रहेछ।
कसैले हेरेन।
आन्टी सुन्नुहुन्छ?
बोल्न सक्नुहुन्छ उहाँ?
अलिअलि म अलि बोल्ने छैन, अलिअलि हातकै अलि गर्छु।
आन्टी, आन्टी सुन्नुहुन्न? ए, उहाँ बोल्न सक्नुहुन्न?
हजुर, बोल्न छैन।
डाक्टरले के भनेको छ? के रोग लाग्यो भनेको छ डाक्टरले?
डाक्टरले भनेछ मैले सक्दिनँ, पल्लो लगाएसँगै हुन्छ भनेको छ।
नबोल्नु त बाहिर बाहिर। अनि दाइ हेर्नु त, तपाईँले चाहिँ अब श्रीमती यसरी बिस्तारामा सुतिरहनु भएको छ, तपाईँ पनि आफै बिरामी हुनुहुन्छ, कसरी उपचार गर्नुहुन्छ? तपाईँसँग पैसा छ कि छैन अहिले?
मसँग पैसा छैन सर।
कसरी उपचार गर्नुहुन्छ त?
अब के गर्ने, अब कसैले दिए सहायता गरेर गर्ने हो।
कसैले अहिलेसम्म तपाईँलाई अलिकति पैसा सहयोग गर्नुभएको छ?
अलिअलि त गरेको थिएँ, ल त्यहाँ लगेको मैले
ए, खै त तपाईँको घरमा लाइन पनि आएको रहन्छ, बिजुली आएको रहन्छ,
आएको छैन।
अनि यहाँ त मिटर बक्स त राखिरहेछ त।
मेरो बाहिर राखेर मात्रै तार पुगेन सर।
सबैको गाउँहरू त झकमक भइरहेछ त, तपाईँको घर किन यस्तो अँधेरो?
मेरो यस्तो गरिदिए सबले। हेर्नुहोस्,
भोट हाल्नु भएको हो?
मैले भोट हालेको यस्तो गरिदिएँ।
अनि खाना कसरी खानुहुन्छ त? तपाईँलाई कसले लिएर खुवाउँछ? तपाईँले आफै गर्न सक्नुहुन्न, श्रीमतीले गर्न सक्दैन,
खाना मैले खाना अलग अलग किसिमले खाएको छु।
कसरी खानुहुन्छ? कहाँ कसले ल्याइदिनु?
आफ्नो दुःख दुःख गरेर खाना खाएको थिएँ। अब मैले दुःख पनि गर्ने हो, अब केही पनि छैन।
तपाईँको यहाँ आएर कसैले कपडा धोइदिने, स्याहारसुसार गरिदिने गर्नुहुन्छ गर्नुहुन्न तपाईँको श्रीमती?
गरेँ मैले त यसैले जे गर्ने मैले गर्छु सर। कोही ल्याएर मलाई गरेर गर्ने कुरो छैन।
सुताउनुहुन्छ कि गाह्रो भयो कि किन?
सुत्नुहुन्छ
सोध्नु त,
सुन्नु,
भन्नु त, यसो भन्नु त, सन्चै छौ, खाना खाऊ, खाना सोध्नुहोस् त तपाईँले।
खाना खान्छु भन्नु त।
खाना खानुहुन्छ भन्नुहुन्छ नि त,
खान्छु खाना, खान्छु खाना, खाना खान्छु।
छ केही दिने?
छ
के छ?
बिस्कुट छ।
बिस्कुट हो?
हजुर
खै खुवाउनु त। अरू खाना छैन तपाईँसँग?
हजुर
चुलोमा आगो नफुकेको कति दिन भयो?
भयो। म त मैले मेरो खानेकै मन लागेन हेर्नुहोस्।
कति दिन भयो खाना नखाएको?
मेरो 2-3 दिन भइसक्यो।
अनि श्रीमतीले
श्रीमती त भयो 2 दिन भइसक्यो।
खाना नखाएको?
हजुर
के चामल घरमा नभएर खानु भएन कि?
सामान त घर खै कामसाम गरेर ल्याएको थिएँ र गएको थियो अलिअलि।
अनि बिहा कहाँबाट गर्नुभएको तपाईँले?
मैले पालुखा गरेको।
ए पालुखाबाट गर्नुभएको?
हजुर।
पालुखाबाट गर्नुभयो। उहाँलाई कसैले माइतीबाट कोही सहयोग गर्ने गर्नुभएको छैन?
अँ
कस्तो हुनुहुन्छ माइती परिवार उहाँको?
ए मान्छे दुखी हो, एकदम दुखी।
मटीघाटी हुनुहुन्थ्यो त उहाँ पहिला है?
हजुर मटीघाटी दिले नगरी
ए छोराछोरी तपाईँको नभएको हो?
नभएको।
ए अनि यहाँ नि तपाईँलाई यहाँका वडा सदस्यहरू आएर, वडा अध्यक्षहरू आएर यहाँ तपाईँलाई हेर्ने सहयोग गर्ने गर्नुभएको छैन? सम्पत्ति तपाईँको कति छ?
मेरो सम्पत्ति छैन, यति हो बस्ने बासो।
यति बस्ने बास मात्र हो?
हजुर
तपाईँ आफ्नै नाममा छ?
आफ्नै नाममा छ यो।
ए अनि पहिलादेखि नै सम्पत्ति नभएको कि पछि बेच्नु भएको?
पछि मैले अब त्यही कम परेको थियो, त्यही जग्गालाई त्यही उसमा ल्याएको मैले, यही त्यसै बजारमा ल्याएको।
तपाईँ पनि बिरामी हुनुहुन्छ?
हजुर म पनि छु।
के भएको छ तपाईँलाई?
मलाई हात खुट्टा चल्दैनन्, यो झन् यो तरकारी खान्छ हेर्नुहोस्।
आजभोलि काममा जानु भएको छैन?
अँ यो कामले दिएन हेर्नुहोस्, यस्तो अब बिमारी भएपछि यो कामले सहायता दिने हुन्छ हेर्नुहोस्। खुट्टा लागेन, हात चल्दैन, खुट्टा चल्दैनन्।
अब कसरी गरेर खानुहुन्छ? तपाईँको काम गर्ने समय छैन, उमेर छैन, तपाईँ बिस्तारै बुढेसकाल लाग्दैछ, श्रीमतीको हालत यस्तो छ होइन, तपाईँलाई पाल्ने छोराछोरी छैनन्, गाउँका कोही पक्कै तपाईँलाई श्रीमतीले केही भयो भने गुहार माग्ने ठाउँ पनि रहन्छ, जङ्गलै जङ्गल रहेछ।
हजुर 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 हजुर।
कसरी तपाईँले यस्तै गरेर सधैँभरि कुर्न सक्नुहुन्छ?
अब आधी उमेर गइसक्यो सर। अब के र हो, कसो गरेर हो, यस्तै छ।
छोरा भइदिएको भए केही हुन्थ्यो, सुख हुन्थ्यो भन्ने मनमा हुन्छ होला होइन?
हजुर छोराछोरी भएसको हुन्थ्यो भन्ने हुन्छ, छोराछोरी छैनन्, केही छैन। दुईजना अब यसले मलाई छुटपाट दियो, म एक्लै हुँ सर।
आफ्नो सम्बन्ध, आफ्नो श्रीमतीलाई ढुकुको जोडी जस्तो यो जोडी आज आफ्नै श्रीमती बिस्तारमा सुत्दा एकदमै गाह्रो हुन्छ है।
हजुर
के गर्नुहुन्छ अब उहाँलाई यस्तै गरेर सधैँभरि यस्तै गरेर राख्नुहुन्छ कि हस्पिटल लाने?
अब यस्तै गरेर अब उपचार गर्न एकपालि लैजाउँ भन्ने, पैसा भएर लैजाउँ भन्ने कुरो छ सर।
उपचार गरेपछि निको हुन्छ भनेर भनिएको छ, हुन्छ?
निको निको हुन्छ हुन्छ
डाक्टरले हुन्छ भनेको छ,
हुन्छ भनेको छ।
पैसा नभएर लानु भएको छैन।
पैसा नभएर नभएर म त्यहाँ बिचमा तमासमा म फर्केको।
पैसा नभएर तपाईँ
कति पैसा लाग्छ भनेको छ?
कति पैसा अब लाग्छ, अब उहाँ जान आउन चाहियो सर।
उपचार गर्दा लाग्ने खर्च।
जान आउन चाहियो, ऊ बाहिरबाट नि सर, ऊ त सामान तिन दबाई सबै
के भन्नुहुन्छ? श्रीमतीले मलाई छिटो उपचार गर भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्छ। उसले घर खोजी छ, अब उसले काने नसुने के गर्ने सर?
ए उपचार गर्नु रहेछ भन्नुहुन्छ है उहाँले?
अँ भन्छ, हातको भन्छ,
त्यो बिस्कुट खुवाइदिनु त,
खास उहाँलाई के दुःख भन्नुहुन्छ?
यो दुख्छ भन्छ, यो अरे यो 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 दुख्छ भन्छ।
बिस्कुट खुवाइदिनु त, बिस्कुट खुवाइदिनुहुन्छ? ओहो, अप्ठ्यारो भयो।
गाह्रो भयो।
उहाँलाई गाह्रो भयो जस्तो छ।
के भयो उहाँलाई? गाह्रो भयो?
हजुर
गाह्रो भयो?
खाना खान्छु भन्दै हुनुहुन्थ्यो,
त्यो यति खाइकियो, यति खान्छे सर,
खान त खानुहुन्छ?
अलिअलि खान्छे। अनि खुवाइकौँ
भात पकाएर त खुवाउनु भएको छैन।
भात पकाएर मेरो हात खुट्टाले दिँदैनन् काम हेर्नुहोस्।
अँ
म एउटाले आफू काम कि हेर्नुहोस्,
अँ
यो बिमारीलाई गरौँ कि
कस्तो दुःख है।
मलाई दुःख भएर सर।
तपाईँको दाजुभाइ
दाजुभाइ छन् छन्, अब यो जङ्गलको ठाउँमा आउँदैन, सगस गर्छन्।
कतिको हेर्नुहुन्छ दाजुभाइले?
दाजुभाइले एक हेर्छन्, एक दुई दिन हेर्छन्, जान्छन्।
ए कति दिन हेरेर चल्छ र होइन?
एक दुई दिन
त्यही त।